प्रश्न नम्बर 50 मा रहेको छ, शिक्षामा समान अवसरहरूको अवधारणालाई उदाहरणसहित प्रश्न पार्नुहोस्। अङ्क 5। त्यसैगरी उत्तर यसमा शिक्षामा समान अवसरको अवधारणा सबै मानव जातिहरूका लागि एक आधारभूत आवश्यकता हो। सबै व्यक्तिको सर्वाङ्गीण विकास गराउनका लागि शिक्षा एक महत्त्वपूर्ण आधार हो। कुनै भेदभाव बिना रहित नै शिक्षा प्रत्येक व्यक्तिलाई प्रदान गर्नु नै भेदभाव विभेद रहित भेदभाव बिना नै शिक्षा प्रत्येक व्यक्तिलाई प्रदान गर्नु नै शिक्षामा समान अवसर हो। प्रत्येक राष्ट्रमा आधारभूत शिक्षा अनिवार्य र निःशुल्क हुनुपर्दछ। शिक्षा व्यक्तिको आधारभूत अधिकार हो। नेपालमा आधारभूत तहसम्मको शिक्षा मातृभाषामा प्रदान गर्न सक्ने कानुनी प्रावधान रहेको छ। शिक्षाका लागि समान अवसर विश्वव्यापी नारा हो। यस नारालाई हेर्दा शिक्षा प्राप्त गर्ने क्रममा कुनै जात, धर्म, पेसा, वर्ग, लिङ्ग जस्ता पक्षका आधारमा भेदभाव नगरी सबैले समान किसिमले शिक्षा प्राप्त गर्ने अवसर प्राप्त गर्नु हो भन्ने बुझिन्छ। जबसम्म प्रत्येक बालबालिकाले आफ्नो क्षमता र योग्यता र स्तर अनुसार आफूभित्र रहेको क्षमताको विकास गर्ने अवसर शिक्षाद्वारा प्राप्त गर्न सक्दैन, तबसम्म शिक्षामा समान अवसर भएको मान्न सकिँदैन। त्यसैगरी शिक्षामा समान अवसर हुनका लागि पहुँच, गुण र पूर्ण भएको हुनुपर्दछ। प्रत्येक व्यक्तिलाई कुनै भेदभाव बिना नै शिक्षा प्रदान गर्नु नै शिक्षाका लागि समान अवसर हो। प्रत्येक राष्ट्रमा आधारभूत शिक्षा अनिवार्य र निःशुल्क हुनुपर्दछ। शिक्षा व्यक्तिको आधारभूत अधिकार हो। शिक्षामा समान अवसर भन्नाले वर्ग, लिङ्ग, जात, धर्म, पेसा, भाषा, सम्प्रदाय आदि सबैको आफ्नो क्षमता, दक्षता, रुचि अनुसारको शिक्षा प्राप्त गर्ने अवसरको सिर्जना गर्नु हो। निष्कर्ष, प्रत्येक व्यक्तिले सिर्जना प्राप्त गर्नु उसको जन्मसिद्ध अधिकार हो भन्न सकिन्छ। 51। शिक्षामा समान अवसरको आवश्यकताहरूको व्याख्या गर्नुहोस्। 5 अङ्क 5। उत्तर, शिक्षामा समान अवसरको आवश्यकता। शिक्षामा समान अवसरको आवश्यकता प्रत्येक व्यक्तिलाई पर्दछ। शिक्षाद्वारा नै व्यक्ति र समाजको न्याय र अधिकारको संरक्षण हुने र समाज सुव्यवस्थित बन्ने हुनाले देशका प्रत्येक नागरिकका लागि शिक्षामा समान अवसर हुनु आवश्यक देखिन्छ। शिक्षामा समान अवसरको आवश्यकता निम्नलिखित कारणले पर्दछ। क, उपयुक्त छनौट र औपचारिक शिक्षाले समाजमा रहेका विविध वर्ग, उमेर, जात, सम्प्रदाय आदिलाई समेट्न सक्दैन। त्यसै कारणले परिवेश अनुसारको सबैलाई शिक्षाको वास्तविक अवसर प्रदान गरी व्यक्तिका सम्भावित क्षमताको विकास गर्न शिक्षामा समान अवसर हुनु आवश्यक छ। सामाजिक न्याय। समाजमा प्रत्येक व्यक्तिहरूलाई सामाजिक न्यायको प्रत्याभूति शिक्षामा समान अवसर प्रदान गरेर मात्र सम्भव हुन्छ र सामाजिक न्याय कायम गर्नका लागि शिक्षा आवश्यक पर्दछ। त्यसैले शिक्षामा सबैको समान पहुँच हुनुपर्दछ। राष्ट्रिय उद्देश्यको निर्माण। शिक्षाको समान अवसर प्रदान गर्न राष्ट्रले सामाजिक, राजनैतिक, आर्थिक, भाषिक, जाति, भाषा, धर्म जस्ता विविधताको आधारमा प्राथमिकता तोकेर उद्देश्य निर्माण गर्नुपर्दछ। त्यसै यीमा रहेको छ लगानी वृद्धि गर्न। लगानी वृद्धि गरेर मात्र समाजमा रहेका तल्ला र विभिन्न वर्गको मानिसहरूलाई शिक्षाको अवसर प्रदान गर्न सकिन्छ। शिक्षामा लगानीको वृद्धि गर्नका लागि पनि शिक्षाको समान अवसरको आवश्यकता पर्दछ। उमा रहेको छ उत्पादनमुखी शिक्षा। शिक्षा उत्पादनमुखी र रोजगारमुखी हुनु आवश्यक छ। राज्यले उत्पादनमुखी शिक्षा प्रदान गर्नका लागि शिक्षामा समान अवसरको नीति निर्माण गर्नु अति आवश्यक हुन्छ। 52मा रहेको छ शिक्षामा समान अवसरहरूका अवरोधहरू लेख्दै समाधानका उपायहरू समेत उल्लेख गर्नुहोस्। 5 + 5 10 अङ्कको रहेको छ। शिक्षामा समान अवसर। सबै मानव जातिका लागि शिक्षा एक आधारभूत आवश्यकता हो र सबै व्यक्तिको सर्वाङ्गीण विकास गराउनका लागि शिक्षा एक महत्त्वपूर्ण आधार हो। कुनै भेदभाव बिना नै शिक्षा प्रत्येक व्यक्तिलाई प्रदान गर्नु नै शिक्षामा समान अवसर हो। शिक्षामा समान अवसर अवरोधहरू। नेपालको सन्दर्भमा शिक्षामा समान अवसर हुन नसक्नुका कारणहरू निम्नलिखित हुन सक्छन्। बौद्धिकता। सबै व्यक्तिहरूको बौद्धिक स्तर समान हुन सक्दैन। उच्च, मध्यम, निम्न बौद्धिक स्तर भएका बालबालिकाहरूले शिक्षाको समान अवसर हुन सक्दैन उनीहरूका लागि। अनि भाषाले समेत शिक्षाका लागि समान अवसरबाट बाधा पुर्याएको हुन्छ। खास वर्ग, जात, धर्म, समुदाय बाहुल्य भएका क्षेत्रमा विद्यालयमा उनीहरूकै मातृभाषामा शिक्षण भएको खण्डमा त्यो समुदायको अवसर बढी र अन्य समुदायमा मानिस जसको मातृभाषा र शिक्षण भाषा फरक परेको खण्डमा त्यस समुदायको अवसर अघिल्ला समुदायको भन्दा फरक हुन्छ। भौगोलिक कारण।
भौगोलिक विविधताको कारण समेत शिक्षामा समान अवसर हुन सक्दैन, जस्तै हिमाल, पहाड, तराई, ग्रामीण र सहरी आदि। समुदायमा बालबालिकाहरूमा शिक्षा प्राप्तिका लागि समान पहुँच रहन सक्दैन, जसले गर्दा शिक्षामा समान अवसर प्राप्त गर्न सक्दैन। आर्थिक कारण, आर्थिक समस्याका कारणले गर्दा पनि सबैको शिक्षामा समान अवसर हुँदैन। जुनसुकै समाजमा पनि उच्च, मध्यम र निम्न आर्थिक स्तर भएका बालबालिकाहरू हुन्छन्। उच्च र मध्यम र वर्गको नै शिक्षा पहुँच बढी हुन्छ, जसले गर्दा शिक्षामा समान अवसर हुन सक्दैन। त्यसै गरी रूढिवादी धारणा, समाजमा रहेका रूढिवादी परम्पराले गर्दा छोरा र छोरीलाई भिन्न रूपमा हेर्ने दृष्टिकोणका साथै तल्लो वर्गका मानिसले शिक्षा लिनु नहुने धारणा आदिले गर्दा शिक्षामा समान अवसर प्राप्त हुन नसकेको छैन। निजी विद्यालय, निजी शैक्षिक संस्थाले गुणस्तरको नाममा व्यापार समेत गरिरहेको अवस्थामा भने सरकारी विद्यालयको स्तर दिन प्रतिदिन गिर्दो अवस्थामा छ र यसरी निजी र सरकारी दुई थरीका विद्यालयको कारण शिक्षामा समान अवसरमा अवरोध सिर्जना भएको छ। शिक्षामा समान अवसरका उपायहरू। शिक्षामा समान अवसरलाई प्रभावकारी बनाउनका लागि निम्नलिखित पक्षमा ध्यान दिनुपर्छ वा निम्न उपायहरू अवलम्बन गर्नुपर्दछ। शिक्षामा लगानी वृद्धि। शिक्षामा सबैको समान पहुँचलाई सुनिश्चित गर्नका लागि राज्यले शिक्षामा लगानीको वृद्धि गर्नुपर्छ। लगानी वृद्धि भएमा मात्र विकट गाउँ, विकट ठाउँ वा विद्यालय नभएको ठाउँमा विद्यालयको स्थापना गरी शिक्षकको व्यवस्थापन गर्न सकिन्छ। गरिब विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था गर्नका लागि समेत शिक्षामा लगानी वृद्धि गर्नु आवश्यक हुन्छ। अनि व्यावसायिक एवं प्राविधिक शिक्षा, सबैका लागि शिक्षाको अवसर प्रदान गर्नका लागि व्यावसायिक एवं प्राविधिक शिक्षाको व्यवस्था अपरिहार्य रहेको छ। शिक्षाको अवसर पाएर पनि फेल हुने, बिचमा विद्यालय छोड्ने जस्ता विद्यार्थीको लागि सिपमूलक र व्यावसायिक तालिमको व्यवस्था गरेर उनीहरूलाई आयमूलक कार्यमा संलग्न गराउन सकिन्छ। सकारात्मक अभिवृद्धिको विकास। शिक्षाप्रति जनसाधारण सकारात्मक धारणाको विकास गर्ने प्रयत्न गरिनुपर्छ। शिक्षा भनेको उपल्लो दर्जाका व्यक्तिलाई मात्र आवश्यक पर्दछ, तल्लो स्तरको व्यक्तिलाई शिक्षा आवश्यक पर्दैन, छोरीलाई पढाउनु हुँदैन जस्ता गलत धारणाको परिवर्तन ल्याउन सके मात्र शिक्षामा समान अवसर हुन सक्छ। र शैक्षिक अवसरहरूको उपयोग गर्दा भविष्यमा प्राप्त हुन सक्ने अवसरहरूका बारेमा अभिभावकलाई सचेत गराउनु पर्दछ। यी छात्रवृत्ति, समाजमा रहेका विपन्न परिवारका केटाकेटी आर्थिक समस्याका कारणले गर्दा विद्यालयमा भर्ना हुन सकिरहेका छैनन्। कतिपय विद्यालयमा भर्ना भएका बालबालिकाले समेत आर्थिक अभावका कारणले विद्यालय छोड्ने गरेको पाइन्छ। उनीहरूलाई निःशुल्क शिक्षाको व्यवस्था गर्न सके विद्यालयमा उनीहरूको सहभागिता हुन सक्छ। यसै गरी उनीहरूलाई छात्रवृत्ति प्रदान गर्ने, पोसाक किनिदिने, कापी कलम किनिदिने र अन्य आर्थिक सुविधा उपलब्ध गराउन सके शिक्षामा अवसर वृद्धि हुन सक्छ। निष्कर्ष, शिक्षाको अवसरबाट वञ्चित बालबालिका तथा वर्गको पहिचान गरी उक्त वर्गलाई शिक्षामा समाहित गर्न विशेष कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिन्छ। 53। समता र समानता बीच फरक छुट्याउनुहोस्। 5मा रहेको छ अङ्क 5। उत्तर, समता र समानता बीच फरक। समता र समानता बीचको फरकलाई निम्नानुसार तालिकामा प्रस्तुत गरिएको छ। समता, व्यक्तिको क्षमता र स्तरको आधारमा सकारात्मक विभेद आधारमा पर्ने व्यवहार, विभेदको आधारमा पर्ने व्यवहार, प्राकृतिक कानुनमा आधारित नैसर्गिक अधिकारको रूपमा, समता साधनको रूपमा मानिसलाई परिपक्वता प्रदान गर्न। समानता, सबैलाई समान रूपमा गरिने व्यवहार, कृत्रिम कानुनमा आधारित नैसर्गिक अधिकार नभई कृत्रिम रूपमा समानता साध्यको रूपमा समाजलाई परिवर्तन गर्न। प्रश्न नम्बर 54 रहेको छ, समतामूलक शिक्षाको अर्थ लेख्दै यसका औचित्य र रणनीतिहरू समेत उल्लेख गर्नुहोस्। अङ्क 10। समतामूलक शिक्षाको अर्थ समाजमा विभिन्न विभिन्न जात, धर्म, लिङ्ग, भाषा, पेसा, क्षमता र दक्षता भएका मानिसहरू बसोबास गरेका हुन्छन्। समाजमा रहेको विविधताले समाजलाई स्तरीकरण गर्दछ। त्यसैले समाजमा बसोबास गरेका मानिसहरूलाई उनीहरूको क्षमता र दक्षताको आधारमा सकारात्मक विभेदको माध्यमबाट सबैलाई समान अवसर र पहुँचको अवस्था सिर्जित शिक्षा प्रदान गर्नु नै समतामूलक शिक्षा हो। सकारात्मक विभेदको आधारमा शिक्षाको सबै समान हैसियत र पहिचान कायम गर्ने र समतामा आधारित अवसरहरू प्रदान गर्ने शिक्षा समतामूलक शिक्षा भनिन्छ। र शिक्षामा आर्थिक, न्यायिक, प्रशासनिक, राजनीतिक क्षेत्रबाट विभेद नगरिकन समान सहभागिता र अवसरको अवस्था सिर्जना गर्नु नै समतामूलक शिक्षा हो। समतामूलक शिक्षाको अन्तिम लक्ष्य भनेको समानतामा आधारित शिक्षा प्रदान गर्नु हो। समानता भन्ने बित्तिकै समता सहितको समानता भन्ने बुझिन्छ, किनभने समताको अभावमा समानता सिर्जना हुन सक्दैन। समानतामा आधारित शिक्षा प्रदान गर्नु नै समतामूलक शिक्षा हो। समता एक साधन हो भने समानता एक साध्य हो। समतामूलक शिक्षाले सबै बालबालिकालाई समान परिस्थितिमा समान व्यवहार गर्दछ। सामाजिक असमानतालाई हटाई सामाजिक समानता तथा समानता कायम गर्न प्रदान गरिने शिक्षालाई समतामूलक शिक्षा भनिन्छ। शिक्षामा कुनै पनि वर्ग तथा व्यक्ति विशेषलाई मात्र जोड नदिइकन सबै व्यक्ति र वर्गलाई समान रूपमा शिक्षाको अवसर प्रदान गर्नु नै समतामूलक शिक्षा हो। समतामूलक शिक्षाको औचित्य: शिक्षाको लाभहरूलाई न्यायोचित रूपमा वितरण गर्नु, शिक्षामा उपलब्ध अवसरहरू सबैको लागि समान पहुँच सुनिश्चित गर्नु, संविधानले व्यवस्था गरेको शिक्षा सम्बन्धी मौलिक हकको सुनिश्चित गर्नु, सबै प्रकारका विभेदहरूको अन्त्य गर्नु, लोकतान्त्रिक मूल्य र मान्यतालाई संस्थागत गर्नु, राज्य र नागरिकबीच बलियो सम्बन्ध स्थापित गर्नु। समतामूलक शिक्षाका रणनीतिहरू। समतामूलक शिक्षालाई सुनिश्चित गर्नका लागि अवलम्बन गरिने प्रक्रियालाई नै समतामूलक शिक्षाका रणनीति भनिन्छ। समतामूलक शिक्षाका रणनीतिहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। बाल केन्द्रित सिकाइ। बालकलाई केन्द्रबिन्दुमा राखेर बालकको इच्छा, चाहना र रुचि अनुसार प्रदान गरिने शिक्षालाई बाल केन्द्रित सिकाइ भनिन्छ। समतामूलक शिक्षाका लागि बाल केन्द्रित सिकाइ आवश्यक पर्दछ। समताको आधारमा शिक्षा बालकको क्षमता र दक्षताको आधारमा सकारात्मक विभेदको आधारमा सबैलाई समान पहुँच सुनिश्चित गर्न प्रदान गर्ने शिक्षा नै समताको आधारमा शिक्षा हो। गमा रहेको छ मातृभाषामा शिक्षा। समतामूलक शिक्षाका लागि बालबालिकालाई मातृभाषामा शिक्षा दिने व्यवस्था गर्नुपर्दछ। मातृभाषाको माध्यमबाट शिक्षा प्रदान गर्दा बालबालिकाको सहभागिता वृद्धि हुन्छ। घमा रहेको छ जीवन उपयोगी पाठ्यक्रम। समतामूलक शिक्षा प्रदान गर्ने क्रममा जीवन उपयोगी पाठ्यक्रम तयार गर्नुपर्दछ। जीवन उपयोगी पाठ्यक्रमबाट समतामूलक शिक्षा प्राप्त गर्न सकिन्छ। अङ्गामा रहेको छ छात्रवृत्ति। विपन्न र आर्थिक रूपले पछाडि परेका बालबालिकालाई शिक्षाको मूल प्रवाहमा सामेल गराउन छात्रवृत्तिको व्यवस्था गर्नुपर्दछ। छात्रवृत्तिको माध्यमबाट सबै वर्गलाई समतामूलक शिक्षा प्रदान गर्न सकिन्छ। चमा रहेको छ अन्य अपाङ्गता भएका बालबालिकाका लागि समावेशी शिक्षण विधि र बालमैत्री विद्यालयको संरचना कार्यान्वयन गर्न सहयोग गर्ने। पिछडिएको वर्ग, समुदाय र महिलाको शिक्षामा सहभागितालाई उच्च प्राथमिकतामा राख्ने। पिछडिएका क्षेत्रमा बालबालिकाको सिकाइ पहुँच वृद्धि गर्ने। निष्कर्ष: समतामूलक शिक्षाले शिक्षा प्रदान गर्ने प्रक्रियामा कुनै पनि पक्षलाई विभेद नगरिकन सबै वर्गलाई समानताको आधारमा प्रदान गर्ने कार्यलाई जोड दिन्छ। असमान व्यवहार अवस्थामा रहेका र पछाडि पारिएका व्यक्तिहरूलाई समताको सिद्धान्त आधारमा समान रूपमा शिक्षा प्रदान गर्ने प्रक्रियालाई नै समतामूलक शिक्षा भनिन्छ।